धरानमा एउटा राँको बालिदिनु भएको छ भनौँ न। अँध्यारोमा राँको बाल्दा त उज्यालो देखिन्छ नि होइन, उज्यालोमा बालेको त देखिँदैन नि, किनभने हामी अँध्यारोमा थियौँ नि त, हामी काम गर्दैन थियौँ होइन, हामी बाबुआमाको सम्पत्तिमा।
हो हो, पक्कै पनि पक्कै पनि देखिँदैन नि त। नमस्कार दर्शकबिन, आज निकै लामो समयपछि म एउटा भिडियो लिएर उपस्थित भएको छु र मेरो साथमा को हुनुहुन्छ भन्ने तपाईँको पनि यहाँले हाइलाइट हेरेर देखिसक्नु भएको छ। र पछिल्लो समयमा धरान 4 खैरेनीटारमा यो एउटा श्रमबाट चाहिँ मूर्तिकार अथवा श्रम पार्क बनिँदैछ। श्रम पार्क चाहिँ यो विशेष गरी
ढुङ्गे पार्क।
ढुङ्गे कला पार्क बनिँदैछ। आज म हाम्रो शङ्कर दाईसँग कुराकानी गर्न लागिरहेको छु। उहाँले चाहिँ टक्कै यहाँ निकै सुन्दर एउटा आँखाको चित्र, आँखाको नानीभित्र चाहिँ एकजना व्यक्ति हुनुहुन्छ। पक्कै पनि यसको पनि हामी एकछिनपछि कुराकानी गर्नेछौँ। दाइ नमस्कार हजुर, यहाँलाई आराम कुशलै हुनुहुन्छ?
नमस्ते हजुर भाइ, एकदम आरामै छ भाइ।
काम कसरी चलिरहेछ दाइ?
काम अहिले एकदम रमाइलो तरिकाले चलिरहेछ। म्याक्स टिमको दाजुभाइहरू पनि आउँदै हुनुहुन्छ होइन, स्ट्यान्ड बनाउँदै हुनुहुन्छ वडा नम्बर 4 लेखेर।
हजुर हजुर हजुर।
अनि हाम्रो
ए भनेपछि यो त वार्ड नम्बर 4 पो लेखेको हो?
यो त वडा नम्बर 4 लेखिरहेछ। यहाँ चाहिँ पछि के हुन्छ भने तपाईँको वरिपरि ऊ लगाएर उचाइमा आएर सेल्फी लिने, त्यो तल्लो चाहिँ ऊबाट सेल्फी लिने भन्ने कुराहरू त्यस्तो। पर त्यो एउटा हजुरले हेर्नु भएन होला, त्यहाँ ब्यानर एउटा राखिरहेछ, सेम त्यस्तै भन्छ।
हजुर हो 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 हो।
अनि मूर्तिकार साथीहरू चाहिँ अहिले अलिक छुट्टीमा जानुभएको छ होइन, हाम्रो उर्लाबारीतिरको साथी हुनुहुन्थ्यो, उहाँ जानुभएको छ, उहाँ छिटै आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब हाम्रो श्रमदानको चाहिँ अब यो ढुङ्गा मेरो श्रममा चाहिँ सिद्धिएको, मैले चाहिँ दुईवटा गरेँ, यतापट्टि एउटा यता एउटा।
ए त्यही त, यतापट्टि पनि देखेँ, यतापट्टि पनि कस्तो राम्रो देखिरहेको छु।
हजुर, मेरो चाहिँ श्रममा दुईवटा गरेँ, अब उहाँहरूले एक एकवटा गर्नुभयो होइन।
हजुर
अब आएर चाहिँ उहाँहरूले पारिश्रमिक रूपमा गर्नुहुनेछ र म पनि अब यो पछाडि चाहिँ पारिश्रमिक रूपमै गर्ने भन्ने कुरा उहाँहरूले भन्दै हुन्छ होइन।
ए हजुर हजुर।
तर म चाहिँ श्रमदानमै अति खुसी भइरहेको छु।
भनेपछि तपाईँ श्रमबाट नै म केही गर्छु भन्ने चाहिँ यहाँलाई लागि परेको छ।
हजुर, एकदम लागि परेको छु। मलाई खुसी लागेको कुरा के छ भने मैले मौका पाएँ धरानमा होइन, 4 नम्बर वडा अध्यक्षज्यूले यो भिजन ल्याउनु भएपछि मैले उहाँलाई फलो गरिरहेको थिएँ, रोजन राईलाई फलो गरिरहेको थिएँ।
हजुर हजुर।
तर उहाँहरूले ठ्याक्कै यो इन्भाइट गर्नुभयो, श्रमदानमा सहयोग गर्नु पर्यो, आफ्नो कलालाई आफैले खोज्नु पर्यो भन्ने कुरो। म अलिकति गुमनाम पनि थिएँ, अब यो क्षेत्रमा व्यावसायिक रूपमा लागेको थिइनँ होइन।
बास हो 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 हो। तपाईँलाई भर्खर मैले नै थाहा पाएको, योभन्दा पहिले त्यति मलाई थाहा थिएन।
हजुर, व्यावसायिक रूपमा थिइनँ म।
एउटा शङ्कर बराइली भने चाहिँ म चाहिँ म्युजिसियनको रूपमा चिन्थेँ, सङ्गीतकारको रूपमा, गायकको रूपमा चिन्थेँ।
हजुर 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 हजुर
तर तपाईँसँग एउटा यस्तो कला रहेछ, हेर्नुहोस् यस्तो राम्रो कला।
हजुर हजुर। यो
अहिले मैले यसो हेर्दैछु यो पार्क एरियामा सम्भवतः एट्र्याक्सन मलाई यसले गरिरहेछ क्या।
अलिक एक्स्ट्रा छ यो, के भने यसको गम्भीरता छ, यसको कथावस्तु पनि एउटा गम्भीरतासँग छ होइन। 92,000 लाखौँ लाख भनौँ न, अब लाखौँ लाख चाहिँ दृष्टिविहीनहरूलाई उहाँले दृष्टि दिनुभएको छ।
हो हो हो।
अब हामीसँग जतिसुकै महलमा जन्मे पनि, जस्तोसुकै वातावरणमा जन्मे पनि आँखा थिएन भने त औचित्य थिएन, यो संसार त अन्धकारै हुन्थ्यो होइन।
सम्भव हुँदैन नि त।
र उहाँ डाक्टर साहबले चाहिँ एउटा ठुलो अभियान पुरा गर्नुभएको छ र यसले पनि एट्र्याक्सन अलिक बढिरहेछ, यहाँनिर आकर्षक भइरहेछ, मेरो यो कन्सेप्ट सफल भइरहेछ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। होइन, मान्छेको दृष्टि भनेको चाहिँ कस्तो हुँदो रहेछ भने बरु हात खुट्टा भएन भने एज अ कमसेकम केही त देखिने प्रकृतिहरू देखिन्छ, तर आँखै भएन भने चाहिँ निकै गाह्रो स्थिति, निकै समस्या।
हजुर, केही त देखिने, केही त निकै समस्या। संसार कस्तो छ, मसँग हिँड्ने साथी कस्तो छ होइन, मैले हेर्ने दुनियाँ कस्तो छ भन्ने कुरो अनुभवबाट मात्रै हो उहाँहरूलाई चाहिँ, उहाँहरूले देख्नु सक्नुहुन्न नि त।
हो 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 हो।
त्यस्तो स्थितिमा उहाँहरूलाई चाहिँ यो संसार देखाउने काम चाहिँ गर्नुभयो। डाक्टर सन्दुक रूईत आँखाको एउटा भगवान्को रूपमा अहिले स्थापित हुनुहुन्छ।
हजुर।
संसारकै नेपालमा चाहिँ लगभग नेपालीहरूले पाउने पुरस्कार मध्ये सबैभन्दा ठुलो पुरस्कार होला उहाँले पाउनुभएको छ।
पाउनुभएको होइन। पुरस्कार भनेको चाहिँ कस्तो चिज हुँदो रहेछ भने कसै मान्छेले जस्तै अब उहाँले त धेरै अब मान्छेहरूलाई उद्धार गर्नु भएको छ नि त होइन, त्यो खुसी नै सबैभन्दा ठुलो पुरस्कार हो क्या होइन।
हजुर, धेरै धेरै ठुलो खुसी हो
त्यसले गर्दाखेरि पनि तपाईँको ठ्याक्कै मनमा चाहिँ उहाँ बस्न सफल हुनु।
उहाँ बस्नु सक्नुभयो। यहाँको भिजन होइन, यो ढुङ्गे पार्क कलामा राखेको भिजन मेरो मनको भावना ठ्याक्कै मेल खायो होइन, दुईतिरबाट बराबर मेल खाएपछि अनि यो सफल भएको कारण चाहिँ यो हो।
हजुर। भावना
चर्चित व्यक्तिहरू अरू पनि हुनुहुन्छ, हाम्रो कुलमान घिसिङ सर हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले सम्मान स्वरूपै गरेका छौँ, उहाँहरूको पनि योगदान छ।
हो हो।
आँखामा विशेष मेरो चाहिँ अलिक बढी फोकस भयो।
फोकस होइन, आँखा भनेको संसार हो होइन।
आँखा भनेको संसार।
जो संसार देखाउने व्यक्तिलाई एउटा तपाईँ हामीले यसरी जिउँदो रूपमै चिनिराख्दाखेरि राम्रो हो कि भन्ने एउटा अनुभव पनि हो नि त यो त, होइन?
हजुर, यो हो नि सर। अब मान्छे मरिसकेपछि हामीले सम्मान गरेर मूर्ति बनाएर होइन, स्ट्याचु बनाएर उहाँको चाहिँ 100-150 फिट अग्लो मूर्ति बनाए पनि फाइदा छैन। तपाईँ बाँचुन्जेल सानो सम्मान देखाउनु।
छैन छैन छैन। हो, कमसेकम त्यो मान्छे आउँदाखेरि पनि आहा
हजुर हजुर
मलाई चिन्ने हुने व्यक्तिहरूले यहाँ यस्तो गरिदिनु भएको रहेछ भने जिउँदै हुँदा थाहा पाओस् क्या उसलाई पनि, होइन?
हजुर हो, जिउँदो हुँदै थाहा होस्, जिउँदो हुँदै हामीले चाहिँ इग्नोर गरेर होइन, मरिसकेपछि उहाँहरूलाई पुजेर फुलले पुजेर भगवान् मानेर के गर्नु होइन?
सम्भव त्यो के भन्नु अब त्यो, होइन, के थाहा त त्यो त जिउँदै हुँदाखेरि चाहिँ मलाई कतिको दर्शकहरूले, कतिको जनताले, कतिको चाहिँ मैले गरेको कामले प्रेरणा मिलेको छ भन्ने त जिउँदो हुँदा त थाहा पाउने हो नि त कुरोहरू भनेको, होइन?
के थाहा हो। हजुर, एकदम एकदम मैले काम हजुर थाहा पाउनु पऱ्यो। यो कन्सेप्ट पनि हामीले लिइरहेको छौँ।
अनि कस्तो लागिरहेछ त धरान 4 अध्यक्षज्यूले तपाईँलाई यस्तो अवसर भनौँ न, एउटा हाम्रो रोजन राई हुनुहुन्छ, एउटा छुट्टै खालको एउटा कन्सेप्ट निस्क्यो क्या, ताकि तपाईँहरूसँग भएका कलालाई चाहिँ आम यसरी दर्शक सामु होइन यसरी चिनाउनका लागि उहाँले एउटा प्लेटफर्म पनि दिनुभयो।
हजुर
साथसाथै तपाईँले श्रमदान मार्फत यहाँ त तपाईँको त लगभग लगभग महिनौ दिन भइसकेको छ तपाईँले, होइन, यसरी खटिराख्दाखेरि चाहिँ।
हजुर हजुर, यसमा म खुसी छु किनभने मैले दिएको योगदानभन्दा कई गुणा धेरै उहाँहरूले मलाई दिनुभएको छ होइन। पैसा सबै कुरो होइन नि त, पैसा सबै कुरो होइन।
हजुर हजुर, हो
उहाँहरूले मलाई मान सम्मान इज्जत दिनुभएको छ। त्यति भएन मलाई एउटा प्लेटफर्म दिनुभएको छ, मैले देखाउनु पाएँ संसारमा होइन। यो त अब नेपालमा मात्रै नभएर देश विदेशमा पनि हेरिरहनु भएको छ नेपालीहरूले।
हो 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 हो,
मलाई यो आर्ट गरे मार्फत पुरस्कार स्वरूप होइन 10,000 रुपियाँ पठाइदिनु भयो।
पुरस्कार पनि तपाईँले पाइसक्नु भएको छ, होइन?
हाम्रो विदेशमा रहनुहुने हाम्रो 82 वर्ष लगभग उमेरको एकजना हुनुहुन्थ्यो आमा, उहाँले त्यो सम्मान स्वरूप पठाइदिनु भयो र यति खुसी मिल्यो कि त्यति बेला होइन।
हजुर हजुर, काम गर्नलाई अझै त्यो हौसला हुन्छ नि, होइन?
त्यो अनि त्यस्तो खुसीहरू बार बार आउँछ जस्तो मलाई लाग्दैन कि यो खुसीहरू त्यस्तो मिलिरहेको छ। अहिले पनि म एकदम खुसीको साथ श्रमदान गरिरहेको छु। अब उहाँहरूले नै भन्नुहुन्छ धेरै श्रम मात्रै गर्नु भएन, तपाईँको पनि फ्यामिली परिवार छ होइन, अब तपाईँहरूले पारिश्रमिक लिएर गर्नुपर्छ भन्दै हुनुहुन्छ।
हो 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 हो,
मैले चाहिँ केही बोलेको छुइनँ होइन, म उहाँहरूसँग साथमा रहन चाहन्छु, बस त्यति मात्रै हो।
पक्कै पनि पक्कै। मान्छेको कस्तो हुन्छ भने मेयर साहबले भन्नुहुन्छ नि त, हामीले एक हप्तामा 6 दिन चाहिँ पेटको लागि गऱ्यो भने एक दिन देशको लागि भन्नुभएको छ नि त, होइन?
हजुर, पेटको लागि गर्ने, देशको लागि गर्ने। हजुर, एकदम राम्रो कन्सेप्ट हो मेयर साहबको। मेयर साहबले एउटा धरानमा एउटा राँको बालिदिनु भएको छ भनौँ न। अँध्यारोमा राँको बाल्दा त उज्यालो देखिन्छ नि होइन, उज्यालोमा बालेको त देखिँदैन नि, किनभने हामी अँध्यारोमा थियौँ नि त, हामी काम गर्दैन थियौँ होइन, हामी बाबुआमाको सम्पत्तिमा प्रायः हिँडिराखेको हुन्थ्यौँ होइन, उहाँहरूको भरमा थियौँ।
हो हो, पक्कै पनि पक्कै पनि देखिँदैन नि त।
तर मेयर साहबले आफै बाटोमा रहेको कचडा टिपेर, पाइप तानेर, ढुङ्गा बोकेर उहाँले आफूले आफू अगाडि भएर अरूलाई सिकाउँदै हुनुहुन्छ।
हो हो,
उहाँको चाहिँ ठुलो अभियान हो यो। म उहाँको फ्यान बनिसकेको छु होइन। मैले सोचिरहेको थिएँ अब श्रमदानमा केही मौका मिल्यो भने उहाँलाई दर्शाउने एउटा केही आर्ट बनाउला भन्ने सोचिरहेको थिएँ होइन। समय मिल्यो र मौका मिल्यो भने म त्यो उहाँलाई
त्यो पनि तपाईँसँग
त्यो इच्छा पनि छ मसँग, किनभने एउटा पुरुष मात्रै नभएर महापुरुषैको रूपमा उहाँ जन्मिनु भएको छ नि।
हो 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 हो,
हेर्दा साधारण हुनुहुन्छ होला, हामीलाई त्यस्तो लाग्ला होइन, तपाईँ हामीभन्दा फरक हुनुहुन्न, एकदम साधारण हुनुहुन्छ, तर भित्र एउटा सोच उहाँसँग के छ भने सबैभन्दा किमती छ कि बहुमूल्य सोच।
फरक छैन नि। त्यो चिज चाहिँ हामीले बुझिराख्न जरुरी रहेछ क्या।
त्यो चिज चाहिँ हामीले बुझ्नु जरुरी छ। मान्छे त उहाँ साधारण हो,
हो, हेर्दाखेरि तपाईँ हामी भन्दा पनि नर्मल खालका मान्छे हो।
हेर्दाखेरि हजुर एकदम नर्मल मान्छे हुनुहुन्छ होइन, केही छैन होला जस्तो, तर सोच अमूल्य छ। उहाँलाई धरान परिवर्तन गरेरै छाड्ने उहाँको अठोट पुरा होस्, म यो भन्न चाहन्छु उहाँलाई।
जस्तै अब यसरी हामीले होइन उहाँलाई सामाजिक सञ्जालमा देखेको कतिपय नेताहरूले चाहिँ फेरि धरानमा के हामीले लेबर पठाएको हो, हामीले त त्यहाँ त्यो मेयर पठाएको भन्ने खालको अभिव्यक्तिहरू पनि आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ कस्तो हो भने राजनीतिक व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि जे पनि बोल्ने भए होइन, उनीहरू खराब हुन् भन्ने चाहिँ मेरो त्यो छैन।
भावना होइन।
म पनि कुनै राजनीतिक उसमा जोडिएको मान्छे हुँ होइन, तर कस्तो हुन्छ भने अर्कोलाई सम्मान गरौँ भने उसले पनि आफूलाई सम्मान गर्छ, यो चाहिँ बुझ्नुपर्छ राजनीतिक व्यक्तिहरूले होइन।
हो,
राजनीतिक व्यक्तिहरूले बुझ्ने कुरा चाहिँ त्यो हो।
हो,
राजनीतिक व्यक्ति भनेको सिर्फ राज गर्ने मात्रै होइन, अगुवा गर्नु पऱ्यो। अगुवा गर्नको लागि के जरुरत छ? ढुङ्गो बोक्नु जरुरत छ भने ढुङ्गो पनि बोक्नु पऱ्यो।
पऱ्यो।
अहिले धरानमा चाहिँ त्यो जरुरत भएको कारणले उहाँले चाहिँ त्यो गर्दै हुनुहुन्छ।
आवश्यकता के को छ त्यो काम गरेको हो नि त उहाँले त, होइन?
आवश्यकता के थियो? यहाँको युवाहरूलाई अहिले उहाँको पछि हजारौँ युवा लागिरहेका छन् होइन, ढुङ्गा बोकिरहेका छन्, पाइप तान्छन्।
हो,
योभन्दा पहिला त थिएन, त्यस्तो थियो त?
थिएन नि त। अनि
थिएन नि। धरानमा त हामी त हेर्थ्यौँ पहिला पहिला त यहाँ त वातावरणै अर्को थियो होइन।
हो हो
यहाँ चाहिँ एक्लै दुक्लै हिँड्न पनि गाह्रो थियो, हामीले सुन्दा देख्दा पनि होइन अलिकति धरान अर्कै तरिकाले गइरहेको थियो। हो, त्यहाँबाट अहिले मेयर साहबले चाहिँ धरानलाई फेरि एकदम सरल र होइन सुव्यवस्थित सुशासनमा ल्याएर अहिले यहाँको युवाहरू कति चाहिँ घुलमिल हुने अरूसँग होइन, कति मजाको मान्छेहरू, कति सहयोगी भावनाको मान्छेहरू रहेछन् भन्ने कुरो अहिले देखाउनु भयो नि त होइन।
हो हो हो, यो एकता हो नि।
हजुर, एकता हो।
यसलाई मान्छे अरूले चाहिँ के भन्छ भने परिवर्तन हामी गर्नुपर्छ भन्छ, तर परिवर्तन कसरी गर्ने त भन्ने कुरा त उहाँले चेन्ज गरिदियो नि त, लेखेर त परिवर्तन हुँदैन नि त, हो नि।
कसरी गर्ने? माथि किताबमा मात्रै लेखेर त परिवर्तन हुँदैन। त्यस्तो संविधान त कति आयो आयो नि सर, होइन भन्नु न।
अनि
अहिले हाम्रो शीर्ष नेताहरू पनि यसरी उत्रिदिएको थियो भने नेपाल बन्नु धेरै टाइम लाग्दैन थियो नि होइन। शीर्ष नेताहरू त खालि किताबमा लेख्ने बनाउने होइन, लेखेर त हुँदै हुँदैन, यो गर्न सक्दो रहेछ अनि हो त, एकदम धेरै सम्भावना थियो।
एउटा मेयरले त यत्रो काम गर्न सक्दो रहेछ भने देशको प्रधानमन्त्रीले के गर्न नसक्ला भन्नुहोस् त, होइन? अनि
अब के भने प्रधानमन्त्रीहरू पनि अब यस्तै युवा प्रधानमन्त्रीहरू चाहिँ भइदिए र अनि देश अलिक जोसिलो तरिकाले जान्थ्यो कि भन्ने चाहिँ मलाई पनि लागिरहेछ। अब
सबैको अहिलेको पछिल्लो समयमा चाहिँ सबैको भावना, सबै जनताको भावना चाहिँ के छ भने नि युवाहरू आउनुपर्छ, हर्क साम्पाङ जस्तो आउनुपर्छ, बालेन शाह जस्तोहरू आउनुपर्छ, गोपी हमाल जस्तो लिडरहरू आउनुपर्छ, ताकि उसले चाहिँ यो देशलाई माया गरोस् क्या, जनतालाई माया गरोस् भन्ने खालको अभिव्यक्तिहरू आइरहन्छ नि त अहिले त, होइन?
हजुर हजुर, आउनु पर्यो, माया गर्छु भने हजुर हजुर आइरहन्छ। एकदम राम्रो छ धरानमा अहिले चाहिँ राम्रो छ। अब अहिले तुरुन्तै विकास भन्ने कुरो चमत्कारिक रूपमा हुने कुरा होइन होइन।
हुँदैन।
यो त एउटा अभियान थाल्नुभएको छ उहाँले। भोलि उहाँ नहुँदा अर्को एकजना आएर लिड गर्नुपर्छ यो कुरालाई। ऐतिहासिक कुरा सुरुवात भएको छ होइन।
हो हो।
यो चाहिँ अब जस अर्को पुस्ता आउन्जेलसम्ममा यहाँ चाहिँ एउटा चमत्कारिक रूपमा परिवर्तन हुन्छ।
अब आउने पुस्ताहरूलाई पनि एउटा च्यालेन्जिङ पनि भयो यो, होइन?
च्यालेन्जिङ पनि भयो हजुर,
अब केही कतिपय अब आइसक्ने मान्छेले पनि काम त यो रहेछ नि त गर्ने तरिका, तर यति भइसकेपछि पनि 753वटा नगरपालिकामा 3वटा नगरपालिकाको मात्रै अलिकति चर्चा, 750वटा त अलिकति गुमनामै छ नि त फेरि, किन नबुझेको होला?
यो रहेछ नि, घुम्नामै छ। उहाँहरू चाहिँ के भने उहाँहरू चाहिँ माथिबाट आएको आदेशमाथि, आदेशभन्दा मुनिबाट कुल्चिएर होइन दबिएर बस्नुभएको छ। इच्छा त होला उहाँहरूको पनि होइन गर्ने, तर के हुन्छ भने सिस्टम छैन नि त।
हो।
माथिबाट जे भन्यो त्यही गरिदिने होइन। इच्छा त छ नि देश बनाऊ गाउँ बनाऊ भनेर आएको हो बिचरा, तर माथिबाट के हुन्छ भने ल यसो गर्ने, योभन्दा बढी बोल्ने होइन, योभन्दा बढी गर्ने होइन होइन, योसँग यस्तो यस्तो गर्ने, अब अर्को पार्टीको मान्छे छ भने त्यसलाई बहिष्कार गर्ने, तिरस्कृत गर्ने, त्यस्तो खालको परिपाटी माथिबाट सिकाएपछि यो भइरहेछ
फेरि परिपाटी तपाईँ बोल्दा बोल्दा परिपाटी चाहिँ फेरि के पनि हुँदो रहेछ भने राजनीतिक क्षेत्रकै, अब हामीले पनि त्यति बुझेको त होइन, होइन?
होइन नि सर।
तर जतिखेर अब चुनावी प्रचार प्रसार माहौल आउन थाल्यो भने एक्लै अर्को पार्टीलाई चाहिँ अलिकति डोमिनेट तरिकाले बोल्ने, मान्छेलाई चाहिँ फल्ना त यस्तो, हामी यस्तो गर्छौँ भने त्यही फेरि मान्छे आउँछ फल्ना यस्तो, हामी यस्तो भन्ने खालको उनीहरूको चाहिँ जुवारी खालको पनि एउटा चलेको देखिन्छ क्या
हो, यसले अब अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ हाम्रो नेपालीको बदनाम, हामी यिनीहरू चाहिँ हामी चाहिँ घर घरमै झगडा गर्ने, भाइ भाइ नमिल्ने होइन खालको पो हुँदो रहेछ नेपालीहरू भन्ने खालको एउटा म्यासेज गइरहेछ यो राजनीतिक माहौलले।
पक्कै पनि
किनभने पार्टी जुनसुकै भए पनि हामी त आखिर नेपाली थियौँ होइन, नेपाली हौँ, हामीले गर्ने लक्ष्य एउटै हो, विकास होइन, समृद्धि।
नेपाली हो नि हामी, एउटै हो, हो
त्यो नबुझेर हामी चाहिँ उसलाई लडाउने, उसलाई लडाउने, उसलाई छिर्के लगाउने होइन, उसलाई त्यो तबाही गर्ने सक्ने भन्ने खालको परिपाटीले अन्तर्राष्ट्रिय मञ्चमा राम्रो मेसेज गएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, छैन नि त यस्तो तरिकाले त।
हजुर
जस्तै अब तपाईँ एउटा एकछिनको लागि जुनसुकैको पार्टी होस्, यस्तो राम्रो यहाँ कला बनाउनु भयो, भोलिको दिनमा आएर त्यो पार्टीले मात्रै आहा भन्ने होइन नि, यो त सबैको आँखाको एउटा नजर हो क्या, होइन?
हजुर, सबले भन्ने हो, सबैको। हजुर
त्यो विकास भनेको सबै पार्टीको लागि, सबै जनताको लागि विकास हो नि त। हर्क साम्पाङले गरेको, बालेन शाहले गरेको, या अन्य हाम्रो वडा अध्यक्ष या 4 नम्बरको अध्यक्षले गरेको, यो उहाँको लागि व्यक्तिगतको लागि त होइन नि।
हजुर, त्यही त। म अब के सोच्छु भने कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीजी हर्क साम्पाङलाई आएर होइन एकचोटि धाप मारेर यस्तो हुनुपर्छ युवा राम्रो छ भनिदिनु हो भने अरू धेरै चिज नै गर्नुपर्ने थिएन नि होइन। त्यहीँबाट हाम्रो फेरि के हुन्छ भने यता दुइटैको एउटा समर्थनहरू होइन, समर्थनहरू अनि सहकार्य हुन्थ्यो नि त।
हेर्ने हो हो।
सहकार्य हुने त्यहाँबाट सुरुवात हुनु पऱ्यो नि होइन, एकले अर्कोलाई मन पराइदिनु पऱ्यो।
एकचोटि कामरेड प्रचण्डले चाहिँ एउटा बिरुवा चाहिँ रोपेर गएको छ है, त्यति चाहिँ, अरू चाहिँ छैन।
हजुर, यहाँ आउनु भयो होला।
प्रचण्डजी चाहिँ एकचोटि आएर बिरुवा रोपेर यो खास काम कम्युनिस्टको काम चाहिँ हर्क साम्पाङले गरेको छ भन्ने खालको कुरो चाहिँ गर्नुभएको छ उहाँले।
गरेको हो। वास्तविक कम्युनिस्ट त हर्क साम्पाङै हो। सर्वहाराको होइन, एउटा सर्वहारा आफै पनि भएर सर्वहाराको नेतृत्व गरेर आफू पनि सर्वहारा भएर गरिबको लागि लडिरहेको व्यक्ति, एकदम श्रममा विश्वास राख्ने होइन, हाइफाईवाला त्यो टाढै राख्ने,
हो। हो हो हो।
त्यो खालको त असली कम्युनिस्ट त उहाँ नै हो। मैले पनि देखेँ अनुसार
किनभने तपाईँ हामीले देखिराखेको चाहिँ के छ भने एउटा नेता भइसकेपछि सुकिलो मुकिलो हुने होइन, अब गाडीमा हिँड्ने त्यो कन्सेप्ट थियो नि त योभन्दा पहिले।
गाडीमा हिँड्ने, अरूले सबैले ढोग्नु पर्ने, नमस्ते गर्नुपर्ने होइन, सम्मान चाहिने,
हो, सम्मान चाहिने।
त्यो कम्युनिस्ट आएको पनि नेपालमा धेरै भयो। असली कम्युनिस्ट यो खालको कम्युनिस्ट चाहिँ 40, 45, 46, 50तिरै आइदिएको भए पनि होइन, यति बेलासम्ममा केही त हुन्थ्यो होला, निकै परिवर्तन हुन्थ्यो होला।
आहा, निकै परिवर्तन हुन्थ्यो होइन, निकै परिवर्तन हुन्थ्यो।
हामी चाहिँ सत्ताको शौखिन कम्युनिस्टको मात्रै फेला पऱ्यौँ होइन, त्यो भएर पनि हामी पछि परेका छौँ।
हो।
र अब हामी युवाहरू चाहिँ अब त्यो बाटो अब श्रमको बाटो जानुपर्छ भन्ने मेरो पनि।
अब यदि त्यस्तो असली कम्युनिस्टकै हातमा परेको भए तपाईँको यो कलाहरू छ नि, यो अहिले हामीले देखिरहेको छ नि यो कलाहरू सम्भवतः त्यतिखेर यो जीवित भइसक्थ्यो होला क्या, आजसम्म गुमनाम हुँदैन थियो नि तपाईँसँग यस्तो भएको कलाहरू।
हजुर हजुर हजुर, जीवित हुन्थ्यो होला। हजुर हजुर,
हुन त मान्छेसँग हरेक आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो कला हुन्छ, तर हामीले त्यसले प्रस्तुत गर्न नसकिएको र प्लेटफर्म नपाएको हो कि जस्तो पनि देखियो नि त होइन।
नसकिएको प्लेटफर्म नभेटेको, हजुर, ठाउँ नपाएको। कलाकार प्रत्येक व्यक्तिसँग एउटा न एउटा कला त हुन्छ नै होइन।
हो।
मसँग ढुङ्गा खोप्ने कला होला, हजुरसँग पनि एउटा चाहिँ पत्रकारिताको कला छ होइन, मुभी डाइरेक्ट गर्नु सक्ने क्षमता छ होइन।
हो हो।
कला त प्रत्येक व्यक्तिसँग छ नि, र हामीले देखाउने मौका र आफू हिचकिचाउने अवस्था पनि कतिपय साथीहरूको होला, म त गर्दिनँ भन्ने खालको होला। तर जीवन दोबारा फेरि फेरि त पाइँदैन होइन।
पाइँदैन पाइँदैन पाइँदैन।
यही जिन्दगी भएकै बेला मनमा लागेको कोही कलाहरू छ म देखाउन सक्छु भन्ने कला छ भने देखाउँदै राम्रो।
पक्कै पनि पक्कै।
फेरि फेरि त म अर्को जुनीमा भइयो भने देखाउँछु, यसपालि चाहिँ अब म परिवारको लागि समर्पित भएर गर्छु, परिवारको लागि पनि गर्ने हो, तर आफ्नो कला पनि देखाउनुपर्छ होइन। नाम पनि आफू मरेर जाँदा पनि ए फल्ना थियो भन्ने कुरा एउटा रहोस् न होइन, त्यो खालको सोच चाहिँ मैले चाहिँ राखिरहेको छु।
हाम्रो शङ्कर सर, तपाईँको कला होइन, यो मूर्ति कला मात्रै नभएर अन्य साङ्गीतिक क्षेत्रमा पनि छ, त्यसको बारेमा पनि हामी आज थोरै चर्चा गर्नेछौँ।
हजुर ठिकै छ सर।
भनिदिनुहोस् त, यहाँको यो क्षेत्र बाहेक अरू चाहिँ कस्तो कस्तो क्षेत्रमा यहाँ चाहिँ अलि अब्बल हुनुहुन्छ?
म अब्बल चाहिँ भन्न सक्दिनँ होइन, तर मलाई रुचि चाहिँ साङ्गीतिक क्षेत्रमा पनि छ।
हजुर हजुर।
गीत लेखनदेखि लिएर गाउने, नृत्य चाहिँ गर्नु जान्दिनँ होइन, आउँदैन त्यति सक्दिनँ। पहिला पहिला गरिन्थ्यो, अनि अब अहिले त अब त्यो पहिलाको नृत्यको त अहिले कुनै छैन अहिले। अनि त्यो कारणले गर्दाखेरि अब साङ्गीतिक क्षेत्रमा पनि मलाई रुचि धेरै छ, कला क्षेत्रमा। यसमा अब मूर्तिकला त मलाई मेन भइहाल्यो र अब मेरो यसमा चाहिँ पहिचानै बन्ने बेला स्थिति जस आइसकेको छ।
यो त तपाईँको मेन नै भयो। हजुर हजुर।
त्यस्तै साङ्गीतिक क्षेत्रमा चाहिँ अब अलिक टाइम दिन नपाएर हो कि होइन के हो, मसँग गीतहरू थुप्रै गीतहरू भइरहेको छन्। अब हिँड्दा हिँड्दै 5 मिनटमा दिनमा एउटा गीत बनिरहेको छ, त्यसलाई मैले सदुपयोग गर्न सकेको छुइनँ।
हजुर हजुर हजुर। त्यसलाई चाहिँ
हजुर, अनि अब आफूले एरेन्ज गरेर पनि गर्न सकेको छुइनँ, आफूसँग अलिकति त्यो व्यवस्थित भएको छैन।
आजसम्म यहाँले कतिवटा गीत चाहिँ सङ्गीत दिइसक्नु भएको छ, कतिवटा शब्दहरूमा गीत गाइसक्नु भएको छ यहाँले?
हजुर, खास रेकर्डिङ भनेको त हजुरसँग सहकार्य गरेर एउटा सुरुमा गरियो होइन, एउटा त्यो हाम्रो माघे मेला कार्यक्रमलाई नै उ गर्दै गरियो।
हो हो हो। हो हो।
अनि त्यस पछाडि एउटा तिजको गीत गरियो, अनि एउटा गीत भर्खर रेकर्डिङ गरेको छु भर्खर, त्यति नै हो।
हो।
अब यो क्षेत्रमा चाहिँ म लाग्नु पाएको छुइनँ राम्रोसँग।
भनेपछि अहिले आफ्नै कामको बिजी व्यस्तताले यो अहिले हालसालै एउटा गीत हाम्रो गायिका करुणा राईसँग पनि एउटा आएको छ नि एउटा गीत, त्यो पनि तपाईँकै शब्द सङ्गीत?
हजुर हजुर हजुर, त्यो मेरै शब्द सङ्गीत हो। मैले उहाँले चाहिँ यस्तो यस्तो हुनुहुन्छ एकजना भाइ रोहन रसाइली, उहाँ विदेशबाट आउनुभएको, फेरि फर्किहाल्ने, छिटोभन्दा छिटो एउटा गीत हामीलाई चाहियो भन्नुभयो।
हजुर हजुर। हजुर।
मैले 5 मिनट त्यस्तै 10 मिनट टाइम राखेँ होला, त्यो लय सङ्कलन गरेँ।
त्यतिमै तपाईँले त्यो
अनि त्यस पछाडि त्यसमा एकै दिनमा शब्दहरू भरेर मैले पठाइदिएको। त्यो परदेशी भन्ने बित्तिकै मलाई त्यही कन्सेप्ट आयो होइन, त्यो आएपछि मैले ठ्याक्क त्यही लेखेर उहाँलाई पठाएको।
हजुर हजुर।
गीत अब अहिले राम्रो चलिरहेछ, हुनसक्छ अलिक त्यसलाई उच्च स्तरीयमा लगेर चाहिँ गर्न सकिएन होइन, लोकल तरिकाले गरियो
लोकलबाटै हामीले मोफसलबाटै त्यसलाई बनाएर चाहिँ साधारण च्यानलमै हामीले अपलोड गरेको,
त्यसलाई त्यही किसिमको लगानीहरू थियो र त्यही किसिमको एउटा उल्लेख गरेको थियो भने गीतले राम्रो नेसनल मार्केट लिन्थ्यो।
मार्केट लिन्थ्यो जस्तो होइन।
हजुर, त्यस्तो लागिरहेको छ, अहिले राम्रो चलिरहेको छ। खुसी पनि लाग्छ कहिलेकाहीँ आफ्नो कला आफ्नो चाहिँ यो यसरी निक्लिनु राम्रो भइरहेछ।
जस यसरी हरेक कुराहरूमा यसरी सफलता मिलिरहँदाखेरि होइन, तपाईँलाई त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर
दर्शकहरूले चाहिँ आहा फल्ना यस्तो मान्छे होइन, जस्तै अब तपाईँको यो यसकै एउटा कलाको प्रस्तुति गरौँ न, विदेशबाट 87 कति वर्षको आमाले तपाईँलाई सम्मान दिने भयो, त्यतिखेर चाहिँ यहाँलाई मन चाहिँ कस्तो हुँदो रहेछ?
त्यही त, प्रफुल्लित हुन्छ आफू। यो क्षेत्रमा जे जे उपलब्धिहरू भए होइन, यो दिल आफ्नो दिलले गरेको कुरा हो नि त यो होइन, फोर्समा गरेको होइन नि त, आफू खुसी भएर आएर गरेको कुरा हो।
हजुर हजुर, हो हो, होइन,
मनले आँटेर गरेको कुराहरूमा खुसी मिल्छ, एकदमै खुसी एकदमै मिलिरहेछ,
त्यतिखेर खुसी एकदम होइन।
मिलिरहेछ।
ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब हामीले यो जे जे गरिरहेछौँ होइन, श्रमदान स्वरूप आएर गरिरहेछौँ। यो ढुङ्गे कला पार्कमा चाहिँ दुनियाँभरमा जता जता हुनुहुन्छ सबै नेपालीहरू होइन, न कि धरानकै मात्रै भन्न खोजेको मैले होइन, नेपालभरिका साथीहरू दाजुभाइ दिदीबहिनीहरू जोडिनु होला होइन, तपाईँहरूको पनि इतिहास राख्नु होला, यहाँ नाम रहन्छ, अमर रहन्छ नाम। र यो पार्कले गाउँ मात्रै बनाउने होइन, यो पार्कले चाहिँ एउटा पहिचान पनि बनाओस् होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि अवश्य राम्रो भइ नै गयो।
यहाँको गाउँलाई त अवश्य अब यसले केही न परिवर्तन त ल्याइहाल्छ होइन, यसले धरानको एउटा पहिचान बनाओस्, पूर्वकै एउटा पहिचान बनाओस्, पछि गएर नेपालकै एउटा पहिचान होस् भन्ने चाहन्छु।
हो हो हो, आफ्नो आफूसँग भएको कलाहरूको होइन सम्मान होस्।
हजुर, सम्मान स्वरूप
यो त एउटा तपाईँहरूले यत्रो मेहनत गर्नुभएको छ, भोलिको दिनमा कसले बनायो भन्दाखेरि त तपाईँहरू पनि पक्कै पनि एउटा काहीँ न काहीँ त एउटा नाम त हुन्छ होला नि अहिले।
यहाँ हुन्छ, यहाँ हाम्रो नाम हुन्छ। अब अध्यक्षज्यूहरूले के के राख्नुहुन्छ होइन यहाँनिर, अब नाम बनाउनेको नाम पनि हुन्छ। अब यसको विस्तृत जानकारी पनि त होला सायद होइन, एउटा प्लेटफर्ममा अब यस्तो यस्तो हो डाक्टर सन्दुक रुइतको भनेर एउटा भनिन्छ होला नि त।
जाँदा जाँदै तपाईँलाई मैले एउटा के सोध्न चाहेँ भने, यो एउटा आँखाको चित्र बनाउनु भएको छ, यो बिचमा ठ्याक्कै रानीको ठाउँमा उहाँको फोटो तपाईँलाई ठ्याक्कै कन्सेप्ट कसरी आयो यो?
हजुर हजुर, कसरी आयो भने नि पवन सर के हो भने यता पछाडिपट्टि मैले यसरी आँखा उ गरेर उपचार गर्दै गरेको स्थिति होइन छ।
यो चाहिँ हो देल छ त्यहाँ।
अनि उपचार गरिसकेपछि यता आउनुभयो, यता आएर पट्टी खोल्नुभयो नि, जब पट्टी खोलिदिनु भयो, खोल्ने बित्तिकै त अगाडि त डक्टरै हुनुहुन्थ्यो होला पक्कै होइन।
हो, अच्छा,
डक्टरको चाहिँ छाया फेरि यहाँ परेको कि उसले संसार देख्यो, फर्स्ट टाइम देख्दा डक्टर देख्यो होइन, फेरि डक्टर यहाँ नानीमा भएको छ यो कन्सेप्ट।
त्यो डक्टर देख्यो उहाँले। आहा, उहाँले सुरुमा उपचार गरेर टक्कै पट्टी बाँधिदियो, पट्टी बाँधिसकेपछि अब भयो है भने खोल्छ नि त, खोल्दाखेरि त उहाँले त पहिलोचोटि त को देख्छ?
हजुर, खोलेपछि त डक्टरै देख्नुभयो नि होइन, त्यो भएर डक्टर चाहिँ नानीमा यसको त्यो एउटा वास्तविक त्यो कुराहरू त्यो छ
ओहो, ट्याक्कै यो कन्सेप्ट तपाईँलाई आइपुगेको।
कन्सेप्ट। हजुर,
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
धन्यवाद भाइ, आएर एक दुई कुरा राख्ने मौका दिनुभयो है, धेरै धेरै धन्यवाद छ। आइरहनु होला, धेरै दिनपछि मात्रै देख्न पाएँ,
म आउँछु, अब त आइरहेको छु।
आइरहनु होला, फेरि यसो सहकार्य पनि गर्नुपर्छ अब अलिक दिनपछि।
हस् हस्, thank you sir.
ल ल।